प्रभु येशू हुनुहुन्छ जसमाथि हामी भरोसा राख्दछौँ। जोसुकै मान्छे जसले प्रभु येशूमाथि भरोसा राख्छ त्यो मान्छेको हृदय परिवर्तन हुन्छ। जो मान्छे प्रभु येशूमा भरोसा राख्दैन तर प्रभु येशूले बोलाउनु भएको छ, ऊ बोल्दैन, तर के भनेदेखि वचनमा भनिएको छ ढुङ्गा पनि बोल्छ। त्यसकारण प्रभु येशूले बोलाउनु भएको हामी सबै प्रभु येशूकै नाममा जम्मा भएका छौँ। जतिजना हामीहरू फेसबुक लाइभमा छौँ, जुममा छौँ, युट्युबमा छौँ, सबैजना प्रभुका दास दासीहरूलाई त्यही उच्च पवित्र नाउँ प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जयमसिह। आज वचनको समयमा आइसकेका छौँ। परमेश्वरको वचन हामी हेर्दैछौँ प्रेरितको पुस्तकबाट। तपाईँहरूलाई थाहा छ प्रेरितको पुस्तकमा हामी निरन्तर गइराखेका छौँ सिरिज वाइज, र आज हामी फेरि पनि प्रेरितकै पुस्तकमा छौँ प्रियजनहरू हो। र हामीलाई थाहा छ कि हामी अहिले के को बारेमा कुरा गर्दैछौँ त भन्दाखेरि पेन्टिकोस्टको दिनको बारेमा। पेन्टिकोस्टको दिनमा यहाँसम्म आइपुग्दाखेरि हामीले अगाडिका एपिसोडहरूबाट बताउँदै आउँदाखेरि अहिलेसम्म प्रेरित के भन्छ पेन्टिकोस्टको दिनमा के भयो त? पवित्र आत्मा हुरुरु आउनुभयो, मानिसहरूले अन्य भाषा बोले, बोलेको अन्य भाषा मानिसहरूले विभिन्न राष्ट्रबाट आएका मानिसहरूले आफ्नो आफ्नो भाषामा बुझे, कतिले बुझेनन्, कतिले निन्दा गरे। अनि त्यो अवस्थामा प्रेरित पत्रुसले आफ्नो भाषा के भन्छ अन्य भाषा छोडेर ग्रिक भाषामा बोलेको कुराहरू छ, सबैले बुझ्ने तरिकाले। किनभने त्यहाँ चाहिँ के भनेदेखि कसैले रक्सी खाएर बोलेको भने कसैले के हो अर्थ यो भने कसैले बुझिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यहाँको माहौलमा परमेश्वरको आत्माले त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भने त्यहाँको माहौललाई चाहिँ हस्तक्षेप गरिरहनु भएको अवस्था छ। र त्यो हस्तक्षेप भनेको परमेश्वरले पत्रुसलाई मात्रै होइन, 120 जनालाई मात्रै होइन, तर सारा मानिसहरूमा परमेश्वर जसरी प्रेरितको जसरी उत्पत्तिको पुस्तकमा पानीमाथि परमेश्वरका आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर भनिएको छ, त्यस्तै त्यो समयमा पनि क्रियाशील हुनुहुँदैछ पवित्र आत्मा। मानिसहरूले बोल्नुको अर्थ के हो त भन्दाखेरि बाबेलको धरारामा जसरी परमेश्वरले भाषा एउटै थियो, परमेश्वरले धेरै भाषा दिनुभयो। अब यहाँ पेन्टिकोस्टको दिनमा चाहिँ धेरै जसो तितरभित्र भएका मानिसहरू, जो तितरभित्र भएका यहुदीहरू थिए, विभिन्न 15 राष्ट्रभन्दा बढी र के भन्छ अरब राष्ट्रमा समेत ती सबै मानिसहरू चाडबाड मनाउन आएको बेलामा उनीहरूले सबै सुने, बुझे, परमेश्वरको महिमा गरेको रहेछ भनेर बुझे। यसको मतलब के हो त भन्दा बाबेलको धरारामा जसरी भाषाहरू विभिन्न भाषातिर तितरबितर गरिएको थियो, अब यहाँ चाहिँ तितरबितर भएका मानिसहरूलाई एकै ठाउँमा ल्याएर एउटै भाषा दिनुको मतलब परमेश्वरले अब तिमीहरूलाई म एकै एकतामा ल्याउँछु भन्न खोज्नु भएको थियो र खोज्नुभयो। र त्यो चाहिँ के हो त भन्दा वास्तवमा मण्डली जन्मनको लागि मानिसहरू मण्डलीमा एउटै भाषाले बोल्नुपर्छ, अर्थात् एउटै हृदयको हुनुपर्छ भन्ने उद्देश्यको लागि यो काम कुराहरू परमेश्वरले गरिरहनु भएको थियो। त्यहाँ मण्डली जन्मिनै लागिराखेको थियो। यस्तो अवस्थामा पत्रुसले चाहिँ के भनेदेखि यहुदीहरूको बिचमा प्रचार गरिराखेको अवस्था थियो। त्यो प्रचार गरेको चाहिँ सबभन्दा पहिला उसले अन्य भाषा बोलेर त्यसपछि आएर त्यो अन्य भाषा अथवा त्यो आत्मा कहाँबाट आयो भन्ने कुरा योएल अगमवक्ताबाट पुरानो नियमबाट ल्याएर प्रमाणित गरेको अवस्था थियो। त्यस्तै गरिकन प्रभु येशूको पुनरुत्थानको बारेमा प्रमाणित गर्नेको लागि उसले भजन सङ्ग्रह 16लाई प्रयोग गरेको थियो। जो मानिसहरूले, त्यहाँका मानिसहरूले त्यो भजन सङ्ग्रह 16 को अर्थ पनि बुझ्न पाए। त्यस्तै गरिकन पत्रुसले प्रभु येशू चाहिँ परमेश्वरै हो जसलाई दाउदले मेरा प्रभु भनेको थियो भनेर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ, त्यही परमेश्वर आज बौरी उठ्नु भएको, उहाँकै नाममा हामी छौँ भनेर उहाँ प्रभु येशू जो हुनुहुन्छ परमेश्वर हुनुहुन्छ भनेर भजन सङ्ग्रह 110 को 1बाट ल्याएर चाहिँ के भनेदेखि मानिसहरूको बिचमा पुष्टि गरेको अवस्था छ। अनि त्यसपछि आएर हो यस्तो परमेश्वरलाई तिमीहरू नासरतका येशू सिकर्मी भनेको थियो, त्यही येशू त हो, परमेश्वरले त्यही येशू त हो, तिमीहरू इजरायलीहरूले मिलेर उहाँलाई कुट्यौ, काट्यौ, झुन्ड्यायौ, ठोक्यौ, किला मारेको होइन र, तिमीहरूले मार्यौ होइन र तर तिमीहरूले त मार्यौ त मार्यौ, तर परमेश्वरले उहाँलाई बिउजाउनु भयो। हेर्नुहोस् त, बिउजाएर 40 दिनसम्म हामीसँग बस्नुभयो, त्यसपछि 500 भन्दा बढी मानिसहरूबाट जीवितै स्वर्ग जानुभएको त्यही येशू होइन, त्यही हाम्रा मसीह उहाँ नै होइन र? पुरानो नियमले उहाँलाई नै मसीह भनेको प्रमाणित भएन र? पुरानो नियमले उहाँलाई नै प्रभु भनेको प्रमाणित भएन र? भनेर यसरी प्रचार गर्दै गएको अवस्थामा अब आज के हुन्छ हेरौँ। अब आज हुँदछ कि त्यहाँ चाहिँ के भने आजको वचन हामी पुगेका छौँ प्रेरितको पुस्तकको 2 अध्यायको 37 पदमा। आजको चाहिँ वचनको भाग रहेको छ 25औं र आजको वचनको शीर्षक रहेको छ मानिसको हृदय केले छियाछिया गर्यो, मानिसको हृदय केले छियाछिया गर्यो। अर्थात् यो वचन 37 पदमा यसरी लेखिएको छ, यो कुरा सुनेर तिनीहरूको हृदय छियाछिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गर्ने? ए भाइ हो, हामीले के गर्ने? भन्नुको मतलब के त? अब यहाँनिर हामी हेरौँ के अहिले मैले भनेको जस्तो पत्रुसले जुन प्रकारको शक्तिशाली के भन्दा प्रिचिङ भन्छ, पावरफुल प्रिचिङ, यो पहिलो प्रिचिङ, यो चाहिँ मानिसहरूको हृदय परिवर्तन गर्ने खालको प्रिचिङ। किनभने त्यहाँ पवित्र आत्मा हुनुहुन्थ्यो, किनभने त्यहाँ उनीहरूले अन्य भाषाबाट बोलेर सुरु गरेका थिए, किनभने त्यहाँ उनीहरू स्वयंले अध्ययन गरेको धर्मशास्त्र पुरानो नियमबाट ल्याएर प्रभु येशूमा नै पुष्टि गरे। त्यसले गर्दाखेरि उनीहरू त्यहाँका इजरायलीहरूले लाई पत्रुसले तिमीहरूले मार्यो भन्दाखेरि उनीहरूको हृदयमा टचिङ भयो। अनि त्यो सुने, कुन सुने? त्यो प्रिचिङ सुने। सुनेपछि के भयो त हामी हेर्छौँ। अनि पहिलो म त्यस तीनवटा पोइन्टबाट तपाईँलाई बताउँदछु। पहिलो पोइन्ट छ, जब तिनीहरूले यो सुने हामीले के गर्ने भनेर सोधेको कुराहरू छ। जब तिनीहरूले सुने के हो त यो? यो स्पष्ट रूपमा पवित्र आत्माको महत्त्वपूर्ण काम थियो प्रियजनहरू। मानिसहरूले जब सुने, मानिसहरूले किन सुने त भन्दा सुन्ने इच्छा गरे। मानिसहरूले किन सुने त भन्दा त्यहाँ 15,000 देखि 30,000 मानिसहरू थिए। तिनीहरूले कसरी चाहिँ सुने त भन्दा पत्रुसको नजिकै आएर सुने। पत्रुसको नजिकै आउनको लागि केले एट्र्याक्सन गर्यो त भन्दा परमेश्वरको आत्माले। त्यसकारण प्रियजनहरू, हामीले सेवाकाई गर्दाखेरि पवित्र आत्माको निर्देशनमा, उहाँको साझेदारीमा, उहाँको सहायतामा हामीले सेवाकाई गर्यौँ, प्रिचिङ गर्यौँ भने मानिसहरूले सुन्ने रहेछ। त्यसले गर्दाखेरि हामीहरूलाई पवित्र आत्माको खाँचो पर्छ, किनभने पवित्र आत्मा तिमीहरूलाई खाँचो पर्छ है, तिमीहरूलाई कहिले छोड्दैन भनेर परमेश्वरले पठाउनु भएको छ। त्यसैले गर्दा पवित्र आत्माको भरपुरीमा त्यहाँ चाहिँ प्रेरितले, पत्रुसले मानिसहरूलाई प्रचार गरिरहेको अवस्था छ। अनि त्यो प्रचार गरिरहेको अवस्था छ त पावरफुल भएर गइराखेको अवस्था छ। त्यसैले पत्रुसको कुरा सुन्ने ठुलो भिड पत्रुसको सत्यको साहसी घोषणा द्वारा गहिरो रूपमा प्रभावित भयो, किनभने पत्रुसले यति धेरै प्रमाणित गरेर पुष्टि गरेर प्रभु येशूको बारेमा सत्य तथ्य उजागर गरिसकेपछि मानिसहरूको हृदयमा त्यसले काम गर्यो। तिनीहरूले पत्रुसलाई कसरी जवाब दिनुपर्छ भनेर उनीहरूले सोधे। अनि त्यसले गर्दा किन त भन्दाखेरि परमेश्वरको वचन दुई धारे तरवार छ। परमेश्वरको वचनले हृदयहरूमा काम गरेको अवस्था छ प्रियजनहरू। त्यो त्यसै काम गर्दैन, पवित्र आत्माको कारणले काम गर्छ। अनि त्यो पवित्र आत्मा त्यहाँ व्याप्त भएको अवस्था छ। त्यसैले पत्रुसले आफ्ना श्रोताहरूलाई प्रतिक्रिया दिन कुनै किसिमको निम्तो वा चुनौती दिएनन् भनेर भन्नु गलत हुनेछ। अर्थात् पत्रुसले त्यहाँका मानिसलाई तिमीहरू पनि सबैजना प्रभु येशूलाई विश्वास गर भनेनन् भन्ने कुराहरू हामीले शङ्का गर्न हुँदैन, किनभने त्यति धेरै भनिसकेपछि तिमीहरूले पनि प्रभु येशूलाई पछ्याउनु पर्छ भनेर भन्ने उनले भनेको कुराहरू हामी बुझ्नु पर्दछ। किनभने प्रेरितको 2:40 के भन्छ भने अरू धेरै शब्दहरूद्वारा उनले गवाई दिए, तिनीहरूलाई यसो भने र तिनीहरूलाई यसो भने, यस विकृत पुस्ताबाट आफैलाई बचाओ। भन्नुको मतलब के हो त भन्दाखेरि पत्रुसले च्यालेन्ज दिइदिकन, पत्रुसले पवित्र आत्मामा भरिभरिकन, ठुलो ठुलो स्वरमा कराई कराईकन पत्रुसले के भन्छ गरेको भनेपछि केरुसो हिजो अस्तिको अघिल्लो एपिसोडमा तपाईँले हेर्नुहोस्, केरुसो भनेको के हो। केरुसो गरी गरिकन, पुरा घोषणा गरी गरिकन पत्रुसले चाहिँ त्यसरी परमेश्वरको वचन त्यहाँ प्रचार गरेको कुराले यो स्पष्ट हुन आउँदछ कि तिनीहरूलाई जवाफमा ती श्रोताहरूलाई उद्धार गर्नको लागि तिनले निम्तो दिए, यानि कि उद्धार पाउनको लागि, उद्धार प्राप्त गर्नको लागि उनीहरूले निम्तो दिए। उनले निम्तो किन दिए त भन्दा प्रभु येशूमा मात्र निम्तो उद्धार पाउँछ भनेर उनले त्यही उद्देश्य त्यही थियो। यद्यपि भिडले उल्लेखनीय छलफल गरेको हुनुपर्छ अनि उनीहरूले छलफल यताउता छलफल गरेको हुनुपर्छ। पत्रुसले प्रचार गर्दै गर्दा तपाईँहरू पनि प्रभु येशूलाई विश्वास गर्नुहोस् भन्दै गर्दा, किनभने उहाँमा नै म उद्धार र मुक्ति छ भन्दै गर्दा त्यहाँका मानिसहरूले सल्लाह गर्दै गरेको हुन सक्छ, किनभने तिनीहरूले पछि भनेका छन् अब हामीले चाहिँ के गर्ने त भनेर, अब हामीले चाहिँ के गर्ने त भनेर उनीहरूको जब हृदय छियाछिया भयो प्रियजनहरू, तब उनीहरूले सोधेका छन् अब हामीले चाहिँ के गर्ने त, मैले के गर्ने भनेर सोधेन, हामीले चाहिँ के गर्ने भन्नुको मतलब तिनीहरू धेरैजनालाई महसुस भइसकेको छ अब हामी चाहिँ बेसहारा भइसकेका छौँ, हामीले हामीलाई नै सहारा दिन भनेर आएको प्रभु येशूलाई नै मारेको रहेछ, मसाहलाई नै मारेको रहेछ। त्यसले गर्दा अब चाहिँ हामी के गर्ने त, उहाँ त गइसक्नुभयो, उहाँलाई त हामीले मारिसक्यौँ, मरिसक्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, 40 दिनसम्म बस्दा पनि हामीले वास्ता गरेनौँ, अब उहाँ स्वर्गमा गइसक्नुभयो, पवित्र आत्मा आइसक्नुभयो, अब हाम्रो चाहिँ समय गइसक्यो, अब के गर्ने त हामी भन्ने किसिमको कुरा उनीहरूको मनमा परेको हुन पर्छ। त्यसै कारण उनले सोध्दैछन् कि बहुवचनमा प्रयोग गर्छ, अब हामी चाहिँ के गर्ने त भाइ हो भनेर उनीहरूले चाहिँ के भन्दैछन् त भन्दा एक आपसमा सोध्दैछन्, पत्रुसहरूलाई प्रेरितहरूलाई सोध्दैछन्। यो एउटा कस्तो अवस्था हो त भन्दाखेरि एउटा समाज नै परिवर्तन हुने सन्दर्भमा संहारमा पुगेको भान हुन्थ्यो, किनभने मानिसहरूले त्यो वचन सुन्दा अब हामी के गरौँ, के गरौँ, के उपाय छ त बाँकी रहेको उपाय भनेर उनीहरूले सोधखोज गर्ने अवस्थामा पुगेको कुराले गर्दा उनीहरूको के भने समाज नै परिवर्तन हुने अवस्थामा पुगेको, त्यस्तो अवस्था हुने, त्यस्तो अवस्था परमेश्वरका आत्माले पत्रुसद्वारा त्यहाँका प्रेरितहरूद्वारा त्यो के भनेदेखि प्रिय त्यो सृजना गर्नुभएको कुराहरू हामी पाउँदछौँ। भिडको प्रतिक्रियाले हामीलाई पेन्टिकोसको दिनमा घटनाहरूलाई हाम्रो परिप्रेक्ष्यमा राख्न मद्दत गर्छ भनेर हामीले पनि सिक्नुपर्छ प्रियजनहरू। भिडको प्रतिक्रिया कस्तो थियो त भन्दा उनीहरूले वचन सुने, वचन सुनेपछि के गरे त अब उसो भए हामी चाहिँ के गर्ने त, हाम्रो त उपायै छैन रहेछ, अब हाम्रो उपाय केही बाँकी छ त गर्नलाई, ल भन हामी त्यो गर्न तयार छौँ भन्ने किसिमले ती मानिसहरूले प्रतिक्रिया दिएको अवस्थालाई विचार गर्दा हाम्रो पनि हामीले प्रिचिङ गर्दा पनि पवित्र आत्माको साथ होस् र पवित्र आत्माको साथ भएर प्रिचिङ गरेको कुरा मानिसहरूले सुनुन्, मानिसहरूले सुनिसकेपछि अब मैले चाहिँ के गर्ने त, अब हामीले चाहिँ के गर्ने भनेर यस्तो किसिमको परिस्थिति सिर्जना हुन सकोस् भनेर हामीले पनि त्यो कुरालाई हामी विचार गर्नुपर्दछ भनेर हामी सिक्नु पर्दछ। जसरी पत्रुसले प्रचार गरेको थियो के भन्छ पवित्र आत्मामा, के भनेदेखि पवित्र आत्मामा भरिएर, त्यस्तै किसिमले हामी सबै प्रचारकहरूले पनि पवित्र आत्मामा भरिएर सत्य तथ्य कुरालाई पुष्टि गर्दै, प्रभु येशूको बारेमा पुष्टि गर्दै हामीहरूले प्रचार गर्नु पर्दछ, जसले गर्दा मानिसहरूको हृदय परिवर्तन हुने सम्भावना हुन्छ भनेर चाहिँ यहाँ हामीले सिकेका छौँ प्रियजनहरू। जिब्रोको वरदानको अभ्यासले श्रोताहरूमा अचम्म र गिल्ला बाहेक केही उत्पन्न गरेन। त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि अन्य भाषा बोलिराखेका थिए मानिसहरू, अन्य भाषा बोलिराखेका मानिसहरूले के गरे, गिल्ला गर्न थाले अनि अचम्ममा पर्न थाले, केही बुझिएन भन्न थाले। त्यसैले हामीले जहाँ पाए त्यहीँ हामीले के भनेदेखि अन्य भाषा मात्रै बोल्यौँ भने पनि अनि मानिसहरूले नबुझ्दो रहेछ, किनभने अन्य भाषा तपाईँ बोल्ने मान्छेले त प्रभुको महिमा गरेको भनेर बोल्नुहुन्छ, तर अरू मान्छेले बुझ्दैन। कति मान्छेले बुझ्छ, कति मान्छेले बुझ्दैन। पेन्टिकोसको समयमा पनि त्यही भएको थियो। अनि कति देशबाट आएका मानिसहरूले हामीले परमेश्वरको महिमा गरेको बुझ्यौँ, सुन्यौँ भनेर त्यो अन्य भाषालाई भनिरहेछन्। कतिपयले सुने पनि यसको अर्थ के हो भनिरहेछन्। कतिपयले चाहिँ यसले चाहिँ नबुझेर रक्सी खाएर बडबड गरेका भनिरहेछन्। कतिपय अवस्थामा हामीहरूको सङ्गतिमा पनि हामी अन्य भाषा अरू मानिसहरू जसले भाषा बुझ्दैन ती मानिसहरूको बिचमा अन्य भाषामा मात्रै हामी प्रचार गर्यौँ भने त्यसले चाहिँ के गर्ने रहेछ त भन्दाखेरि एक किसिमको चाहिँ त्यहाँ नै कन्फ्युजनको सृजना हुन सक्ने सम्भावना रहेछ, किनभने सबैले बुझ्दैनन्। त्यसले गर्दाखेरि त्यो अन्य भाषा यानि कि पवित्र आत्माले दिनुभएको भाषा नहुने होइन, हुन्छ, तर चाहिँ के भनेदेखि त्यहाँ मानिसहरूले नबुझ्न सक्ने सम्भावना त्यहाँ परिस्थिति हुन सक्ने हुनाले हामी आम मानिसले बोलेको भाषामा सुसमाचार सुनाउनु पर्दछ। र यसरी सुसमाचार सुनाएपछि पवित्र आत्माबाट बोलिएको अन्य भाषाको अर्थ, उद्देश्य, शक्ति र प्रभु येशूमा विश्वास आउँदछ। भन्नुको अर्थ के हो त भन्दाखेरि अन्य भाषा बोलेको थियो, जसरी त्यहाँ पत्रुसहरूले अन्य भाषा बोलेको थियो पेन्टिकोसको दिनमा, अन्य भाषामा मात्रै होइन कि सबैले बुझ्ने भाषामा पनि बोल्यो। त्यस कारणले गर्दा त्यो अन्य भाषामा बोलेको जुन शक्ति छ त्यो शक्तिलाई केले पुष्टि गर्यो त? उसले आम मानिसले बुझ्न सक्ने भाषा बोलेर पुष्टि गर्यो। अनि यसको के हो त? अन्य भाषाको अर्थ, अन्य भाषाको उद्देश्य, अन्य भाषाको शक्ति र प्रभु येशूमा र अनि प्रभु येशूमा मानिसहरूलाई विश्वास आएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यही काम परमेश्वरले वास्तवमा गर्न चाहनुहुन्थ्यो, यही काम परमेश्वरले वास्तवमा पुरा गर्न चाहनुहुन्थ्यो कि परमेश्वरले पवित्र आत्मा खन्याउँछु, पवित्र आत्मा पठाउँछु भनेको कुरालाई पुष्टि गर्न चाहनुहुन्थ्यो। पवित्र आत्मा पठाएर मानिसहरूको माझमा परिवर्तन गर्न परमेश्वर चाहनुहुन्थ्यो। त्यही नै परिवर्तन हुँदै थियो त्यो पेन्टिकोस्टको दिनमा प्रियजनहरू। त्यस कारणले उनीहरूले सुनेको कुराहरूमा हामीले पहिलो पोइन्टबाट के कुरा बुझ्यौँ त? अब उनीहरूले सुने, के सुने त भन्दा महत्त्वपूर्ण कुरा उनीहरूले के भने त परमेश्वर पवित्र आत्माद्वारा, पवित्र आत्माको शक्तिद्वारा पत्रुसले प्रचार गरेको कुराबाट मानिसहरूले कुरा चाहिँ मानिसहरूले सुने, मानिसहरूले बुझे। बुझिसकेपछि के भयो त दोस्रो पोइन्टमा भने मानिसहरूको हृदय छिया छिया भयो। मानिसहरूको हृदय के भयो? छिया छिया भयो। छिया छिया भनेको के हो त भन्दा ग्रिक भाषामा हामीले हेऱ्यौँ भनेदेखि यो भाषा चाहिँ के भन्छ भने काटानासो भन्दछ, काटान्सो पनि भन्छ यसलाई, काटान्सो भनेर भन्दछ। काटान्सो भनेको के हो त भन्दाखेरि यो चाहिँ काटान्सो भनेपछि राम्रोसँग छेड्नु, स्वाट्टै छेडिदिनु, अर्थात् लाक्षणिक रूपमा हेर्ने हो भने हिंसक रूपमा आन्दोलित हुनु। आन्दोलित हुनु भनेको एकदम चाहिँ के भने जस्तो मौरीको के भने घारमा गएर मौरीलाई चलायो भने के हुन्छ, हुर्र आएर ठ्वाक्क डङ्क मार्छ होइन, प्रिङ्क गर्छ होइन। त्यसले चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि छेड्छ होइन, चिल्छ होइन। हो त्यसरी तुरुन्तै चिलिहाल्नु, अनि यसमा ढिला सुस्ती होइन, ठ्याक्कै चिलेर त्यसलाई के भनेदेखि झसङ्ग बनाइहाल्नु। अथवा स्वाट्ट जस्तो कोही मान्छे बसिरहेछ भने उसलाई सियोले प्रिक्क छेड्दाखेरि के हुन्छ, अबै हुन्छ नि, झसङ्ग हुन्छ। त्यसरी तुरुन्तै एकदमै त्यस्तो मान्छे के भनेदेखि छेड्ने कुराहरू आउँछ। त्यो छेड्ने कुराहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि काटान्सो भनेर भन्दछ ग्रिक भाषामा। र यो काटान्सो भन्ने शब्द यहाँ प्रयोग गरिएको छ, जसलाई हामी नेपालीमा छेड्नु पनि भन्छौँ। कान छेड्ने, कान छेड्दा कस्तो हुन्छ, नाक छेड्दा, कान छेड्दा तपाईँहरूलाई हुन्छ नि, यहाँ कान अब छेडेको हुँदैन, मिसिन लगाएर प्रिक्क पारिदिन्छ अनि जसङ्ग हुन्छ नि प्रिक्कै, हो त्यो कान छेड्नु जस्तै। अनि यसलाई रूपकको रूपमा पनि प्रयोग गरिन्छ। छेड्नु भनेपछि ओहो कस्तो मेरो मलाई त अर्काको कान छेडेको देख्दा मेरै कान छेडेको जस्तो लाग्यो भनेर भन्छ नि। छेडेको त हुँदैन, तर आलङ्कारिक रूपमा उसले आफूलाई छेडेको जस्तो लाग्यो, त्यसको रूपमा पनि प्रयोग गरिन्छ। अनि मनलाई, आफ्नो मनलाई चाहिँ के भने तीव्र रूपमा पीडा दिने अथवा तीव्र रूपमा चाहिँ के भनेदेखि एकदम पीडा दिनेलाई पनि के भन्छ, काटान्सो भन्दो रहेछ। तीव्र रूपमा उत्तेजित पार्नुलाई पनि काटान्सो भन्दो रहेछ। विशेष गरी शोकको भावना काहीँ भयो भने, कोही कसैको चाहिँ शोक भयो, पीडा भयो भने त्यसले हृदयमा जुन प्रकारको पीडा हुन्छ त्यो पीडालाई चाहिँ काटान्सो भन्दो रहेछ। अनि त्यो काटान्सो भनेको के रहेछ, तिनीहरू मार्मिक शोकले हृदयमा थिचिएकालाई काटान्सो भन्छ। अर्थात् मार्मिक शोकले, जस्तो कसैको घरमा जस्तो अब जस्तो अस्ति प्लेन क्र्यास भयो, तिनीहरूको घरमा काटान्सो भइरहेछ। अनि जस्तो अब त्यहाँ चाहिँ के भने कि नारायणी नदीमा दुई दुईवटा बसहरू अहिलेसम्म भेटिएन, अब खोज्न पनि छोडिसकेको रे, अब तिनीहरू लासहरू पनि भेटिएन, 20वटा मात्रै भेटियो, अरू भेटिएन रे, 65वटामा कस्तो कुरा। अनि नेपालदेखि इन्डियासम्म खोज्न गए, कहीँ पाएन। नेपाल, बङ्गलादेश, इन्डियाका गोताघर आयो, कहीँ पाएन, बस पनि पाएन, मान्छे पनि पाएन, कता गयो थाहा छैन। अनि उनीहरू दिक्क भइसके खोज्दा खोज्दा। अब तिनीहरूको घरमा के भएको होला, काटन्सो। तिनीहरूको घरमा के भएको होला, हृदयमा शोकले थिचिएको छ। हो त्यही रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ, काटान्सो। र त्यस्तै गरी हामी हेर्छौँ भनेदेखि भजन सङ्ग्रह 119:16 के भनिएको छ भने, म तपाईँका विधिमा आनन्द गर्नेछु, तपाईँका वचनको म उपेक्षा गर्ने छैन भनेर भनिएको छ। त्यहाँ पनि काटन्सोको बराबरीको शब्द प्रयोग गरिएको छ प्रियजनहरू। त्यहाँनिर अब हामीले तपाईँ विचार गर्नुहोस् कि हामीले साधारण रूपमा बाइबल पढ्दाखेरि अब हेर्नुहोस्, म तपाईँका विधिमा, यहाँ भजन सङ्ग्रह 119:16 के भनेको छ, एकदम शानदारसँग पढ्नुहोस्, म तपाईँका विधिहरूमा आनन्द गर्नेछु भनेपछि आनन्दको कुरा रहेछ। तपाईँका वचनको म उपेक्षा गर्ने छैन भनेपछि हामी साधारण तरिकाले पढ्छौँ, तर यहाँ के शब्द प्रयोग गरिएको छ? काटान्सो प्रयोग गरिएको छ। काटान्सो प्रयोग गरिएको भनेको मतलब त्यो भजनकारकले भन्नको लागि उसको हृदय छियाछिया भएको छ, उसको हृदय छियाछिया भएर ऊ पीडित भएको छ, ऊ प्रताडित भएको छ, ऊ पीडामा छ। अनि उसको हृदय पीडामा भएको अवस्थामा उसले के गरिराखेको छ त भन्दाखेरि म तपाईँको, उसको एकदम मनमा एकदम पीडा छ नि त, अनि म अबदेखि तपाईँको उपेक्षा गर्दिनँ प्रभु भनेर रुँदै कराउँदै होला, एकदम एग्रेसिभ होला। यस्तो किसिमको भाषा यहाँ प्रयोग गरिएको छ प्रियजनहरू। त्यसैले बाइबल अध्ययन गर्दाखेरि यस्ता धेरै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ जुन हाम्रो बाहिरी आँखाले देखिँदैन। म तपाईँका विधिहरूमा आनन्द गर्छु, तपाईँका वचनको म उपेक्षा गर्ने छैन भनेको मतलब कुन हृदयले रहेछ, कुन मुडमा रहेछ, मुड पनि हामीले थाहा पाउनुपर्छ। के साधारण मुडमा हो, निदाई निदाई भनेको हो, अथवा के हो त? यो भन्नुको मतलब भजनकारकले चाहिँ एकदम हृदयमा जलन भएर रहेछ, एकदम परमेश्वरमा एकदम के भएको रहेछ भनेदेखि त म अबदेखि उसले सायद कहीँ उपेक्षा गर्यो होला प्रभुलाई, प्रभुलाई चाहिँ कि उसले छोडेर कहीँ गयो होला, अनि त्यसको कारणले उसलाई पीडा भयो होला। त्यो पीडाको कारणले चाहिँ ऊ के गरेछ, त्यो त्यहाँ सिनारियो हेर्नुहोस्, भजन सङ्ग्रह 119:16 त्यहाँको सन्दर्भ अनुसारले बुझ्नुहोस्। त्यो बुझ्दाखेरि चाहिँ त्यसमा काटांशो प्रयोग गर्नुको मतलब के भने हृदयमा के भने ठुलो पीडा भएको कारणले गर्दाखेरि उसले प्रभुलाई यो कुरा भनिराखेको अवस्था छ। त्यस्तै काटांशको बराबरीको अर्को शब्द प्रयोग गरिएको छ के त उत्पत्ति 34:7 हामी हेरौँ भने त्यहाँनिर एउटा घटना घटेको छ। भएका घटना यस्तो लेखिएको छ यहाँ, भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरणबाट आएका थिए, तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इजरायलको बेइज्जत गरिदिएका थिए, यस्तो काम गर्नु उचित थिएन। अब हेर्नुहोस् यहाँनिर एउटा तपाईँले हेर्नुहोस्, यो उत्पत्ति 34 तपाईँले हेर्नुभयो भने त्यो एउटा घटना छ। के छ भने याकुबका सन्तानहरू त्यहाँबाट लाबान देशबाट आउँदै आउँदै जाँदाखेरि त्यो सकेम भन्ने ठाउँमा बसे। हालाकि त्यहाँ परमेश्वरले बस भनेको थिएन, त्यहाँनिर बसे, सकेम भन्ने ठाउँमा बसे। सकेम भन्ने सहर थियो, सकेम भन्ने सहरमा सकेम भन्ने मान्छे थियो एकजना, त्यहाँको चाहिँ के भनेदेखि ठुलो ठालु मान्छे। अनि त्यसपछि के गर्यो त भन्दा एक दिन याकुबको छोरी दिना चाहिँ अब सहरतिर घुम्न जानु पर्यो पालबाट भनेर सहरतिर घुम्न गई। ऊ राम्री थिए, नयाँ केटी देखेर सकेम त्यहाँको मान्छे जुन सकेम चाहिँ एउटा त्यहाँको सबैले मानेको ठुलो मान्छे, दादागिरी अथवा जे सोच्नुहोस् त्यस्तो लिडर जस्तो मान्छे थियो। र त्यो मान्छेले चाहिँ के गर्यो त भन्दा त्यो सकेम मा सहरमा गएकी दिनालाई के गर्यो त भन्दा अपहरण गर्यो। अपहरण भनेको बलजबर्ती गरेर घरमा लगेर बिहा गरेको भनेर जबरजस्ती लगेर राख्यो र बलात्कार पनि गरिदियो। यो कुरा सुने, कसले सुन्यो त भन्दा उसका दाजुहरूले सुने। कसले सुन्यो त भन्दाखेरि त्यहाँ दाजुहरूले, अब याकुबले पनि सुन्यो, त्यसपछि आएर याकुब उसको छोरीको कुराहरू सुन्यो, अनि उसको दाजुहरूले त्यहाँ सुने। सुनिसकेपछि के भयो त भन्दाखेरि उनीहरू चरण क्षेत्रमा गएका थिए। चरण क्षेत्रमा गएपछि उनीहरूले यो कुरा सुनेपछि के भयो, उनीहरूको हृदयमा काटान्सो भयो। कस्तो काटान्सो भयो होला अब तपाईँ विचार गर्नुहोस्। त्यो काटान्सो हृदयमा यहाँ के भयो त भन्दा छियाछिया भयो उनीहरूको हृदय। आप मेरी बहिनीलाई लगेर बलात्कार गरेर पनि उहीँ थुनेर राखेको छ अरे भनेपछि सम्झिनुहोस् कि त्यस्तो सुन्दाखेरि आम साधारण मानिसको हृदयमा के हुन्छ, त्यो त्यसैलाई काटान्सो भनेर भनिएको छ प्रियजनहरू। र काटान्सो यहाँ चाहिँ के भनेदेखि यहाँ छियाछिया भयो भनेको पनि यहाँनिर पेन्टिकोसको दिनमा, अब हामी आउँ, पेन्टिकोसको दिनमा पनि के भयो त, जब पत्रुसले प्रचार गरिराखेका थिए र भनिराखेको थियो कि तिमी इजरायलीहरूले त्यही प्रभु येशूलाई मार्यौ भनेर भनिराखेको थियो। भनिराखेको अवस्थामा त्यहाँ सुन्ने मानिसहरूलाई के भयो त भन्दा उनीहरूको हृदय काटियो, यानि कि काटान्सो भयो त्यहाँनिर। यो पवित्र आत्माको विश्वासको वर्णन गर्ने तरिका हो कि अब मानिसहरूले परमेश्वरको वचन सुनेपछि उसको हृदयमा काटान्सो भयो अथवा त उसको हृदय काटियो अथवा छियाछिया भयो। अनि के भयो त भन्दा उनीहरूले आफूले प्रभु येशूलाई इन्कार गरेको, निन्दा गरेको, नमानेको, नटेरेको, वास्ता नगरेको, मारेको, अनि यी सबै दुःख कष्टहरू सहेको कुरा सुन्दाखेरि उनीहरूको हृदयमा के भयो त भन्दा एकदमै छियाछिया भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। उनीहरूलाई अब थाहा भयो कि तिनीहरू येशूको मृत्युको लागि हामी पो जिम्मेवार रहेछौँ भनेर उनीहरूलाई त्यो किसिमको कुरा महसुस भएर उनीहरूको हृदय के भयो, चटचटी काट्यो, हत्तेरीका जस्तो भयो। जस्तै हामी प्रत्येकलाई पनि त्यो हुनुपर्छ प्रियजनहरू, कि मेरो कारणले प्रभु येशू मर्नु परेको रहेछ, मेरो कारणले। हुन त प्रभु येशू नमरेको भए हामी उद्धार पाउने थिएनौँ, तर पनि मेरो पाप स्वभाव नभएको भए प्रभु येशू मर्नु पर्ने थिएन। अर्थात् मैले पाउनु पर्ने दुःख सबै प्रभु येशूले पो लिएको रहेछ भनिसकेपछि ओहो भनेर हाम्रो हृदयमा काटन्सो भएन, हाम्रो हृदय छिया छिया भएन भने हामीहरू कस्तो खालको क्रिस्चियन। अब त्यहाँनिर आएर पेन्टिकोसको दिनमा मानिसहरूले यो सुन्ने बित्तिकै उनीहरूको हृदय छिया छिया भयो र तिनीहरूले यो जिम्मेवारी चाहिँ के भने आफ्नो जिम्मेवारी हो, मेरो कारणले हो भन्ने कुरा चाहिँ प्रभु येशूले दुःख पाएर मर्नु चाहिँ मेरो कारणले रहेछ र भनेर चाहिँ उनीहरूले आफ्नो महसुस गरे, आफूले गल्ती महसुस गरे। त्यसैले पत्रुसले के भनेदेखि त्यही काटन्सो शब्द प्रयोग गरेको कुराहरू हामी पाउँदछौँ। किनभने पत्रुसले कुन अवस्थामा चाहिँ त्यहाँनिर भन्दैछ त भन्दाखेरि त्यहाँ चाहिँ के भने काट्ने भन्ने शब्द चाहिँ अघिल्लो पिटरको लागि अनुभव पनि थियो। एउटा पिटरसँग काट्ने केही अघिल्लो अनुभव थियो। जब येशूलाई गिरफ्तार गरियो, यूहन्ना 18:10 भनिएको जस्तै जब येशूलाई गिरफ्तार गरियो, पत्रुसले येशूलाई पक्रन आएका एकजनाको दाहिने कानै काटिदिएका थिए, होइन? दाहिने कान काटिसकेपछि के घटना भएको थियो त त्यहाँ? यी सबै एउटा लाजमर्दो गडबडी थियो, लाजमर्दो कुरा थियो, जुन के भयो त प्रभु येशूले सफा गर्नु परेको थियो, भनेपछि फिटफाट गर्नु परेको थियो, चङ्गाई गर्नु परेको थियो। यसले पत्रुसलाई मानव शक्तिको शाब्दिक जो तरवार छ, तरवारको शक्ति चाहिँ उसले देखेको थियो, तरवारले त काट्छ भनेर। अनि यो किसिमको उसले शक्ति एउटा चाहिँ तरवारको शाब्दिक तरवार, एउटा फलामको तरवारको शक्ति उसले देखेको थियो। तर त्यसमा उसले के पनि देखेको थियो भने जसको काटिएको छ कान, त्यो काटिएको कानलाई प्रभु येशूले तुरन्तै निको पारिदिनु भएको कुरा पनि उसले देखेको थियो। अनि त्यहाँ काट्ने कुराहरूको अनुभव छ उसलाई, पत्रुसलाई। यहाँ जब पुनरुत्थानमा येशूले पत्रुसको जीवन परिवर्तन गर्नुभयो, हेर्नुहोस् है अब कसरी पत्रुसले जसरी अर्काको कान काटेको छ, त्यसै गरी प्रभु येशूले पत्रुसलाई काटेको छ। कसरी काटेको छ हेर्नुहोस् है, कसरी काटियो। जब पुनरुत्थानमा येशूले पत्रुसको जीवन परिवर्तन गर्नुभयो, जब पत्रुसमा पवित्र आत्माको शक्ति आयो, प्रभु येशूले पत्रुसमा भएको खराबीलाई अझ प्रभावकारी रूपले काटिदिनु भयो। कसरी काटिदिनु भयो त भन्दाखेरि कस्तो किसिमको थियो पत्रुस, अब पवित्र आत्मा आएपछि कस्तो भयो, ती उसको परिणाम के भयो त भन्दा पत्रुसले पनि येशूको सेवाको लागि आफ्नो हृदय काटे, छिया छिया बनायो, फटायो, फटाएर प्रभु येशूको सेवातिर लाग्यो। हेर्नुहोस्, पहिला चाहिँ त्यो भने सांसारिक के भने हतियार चलाउने मान्छे, फलामको तरवारले काटेको मान्छे, अब त्यसको विरुद्ध बदलामा चाहिँ प्रभु येशूले त्यो कानलाई निको पारिदिनु भयो। तर प्रभु येशूले नै के गर्नुभयो त भन्दाखेरि पत्रुसमा भएको खराबीहरूलाई छिया छिया पारेर काटिदिनु भयो। र त्यो कसरी काटिदिनु भयो त भन्दाखेरि पेन्टिकोसमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरका आत्मा आउनुभयो, परमेश्वरका आत्माको शक्ति खनियो। परमेश्वरका आत्माको शक्तिको कारणले गर्दाखेरि के भयो त पत्रुस चाहिँ भने आफ्ना गल्ती कमजोरीहरूलाई छोडेर नयाँ के भन्छ पुराना कुराहरू, पुराना स्वभावलाई छोडेर परमेश्वरमा ऊ सबै कुरामा लाग्यो भनेपछि उसका पुराना कुराहरू सबै काटियो, सबै खतम भए, छिया छिया भयो, काम नलाग्ने भयो। काटे छिया छिया भएर काम नलाग्ने चाहिँ किमा जस्तै हो, काम लाग्ने त्यो बेलामा मोमो खाने थिएन होला, छैन, किमा नै बनाएर फालिदियो। त्यस कारणले ऊ के भयो त आफ्ना नराम्रा कुराहरू किमा नै बनाएर फालिदियो परमेश्वरको शक्तिले, पवित्र आत्माको शक्तिले। अनि तब न ऊ परमेश्वरको लागि ठुलो ठुलो स्वरमा चिच्याइ चिच्याइ कराउन लागेको त, नत्र भने ऊ कस्तो मान्छे त थाहा थियो नि त। तपाईँलाई योभन्दा अगाडि पनि भने येशू सेसु चिन्दिनँ भन्ने मान्छे पनि उही होइन र। अहिले त त्यत्रो मान्छेको अगाडि कस्तो एकदम शक्तिशाली भएर बोलिरहेछ, कस्तो मान्छे कस्तो भयो केही समयभित्रमै। त्यसले गर्दाखेरि यस्तो किसिमले काटान्सो, यानि कि पवित्र आत्माले काटान्सो गर्नुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा भएका पापहरूलाई काटकुट पारेर नयाँ बनाउनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि पवित्र आत्माको शक्तिको यहाँ शक्ति देखा परेको छ। आत्माको शक्तिमा पत्रुसले यस्तो गर्न सके अनि आत्माको तरबार परमेश्वरले, परमेश्वरको वचनले परमेश्वरको उत्तम कार्य गर्दै रहने पक्का भएकोले यो कुनै सांसारिक तरबार भन्दा पनि बढी शक्तिशाली रहेछ भन्ने कुरा केले थाहा पायो भन्दा पत्रुसले थाहा पायो प्रियजनहरू।
आज हामीले पनि के गर्नुपर्छ त भन्दा हाम्रो हृदय परमेश्वरको वचनबाट हाम्रो हृदय काटिनुपर्छ, हाम्रो हृदय छिया छिया हुनुपर्छ। हाम्रो हृदय छिया छिया भएर नचाहिने कुराहरू, विकारका कुराहरू काटी काटिकन त्यसलाई फालिदिनुपर्छ। अनि हामीहरूले पनि महसुस गर्नुपर्छ कि हामी मानव जातिको गल्तीको कारणले गर्दाखेरि प्रभु येशू मारिनु परेको हो। त्यसकारण यो खुसीको कुरा भए तापनि हाम्रो हृदय काटिनुपर्छ। त्यति धेरै हाम्रो लागि पुकार गर्ने, पुकार होइन, हाम्रो लागि त्यति धेरै हाम्रो लागि परोपकार गर्ने प्रभु येशूको खातिर हाम्रो हृदय किन जान सकेन, त्यो कुरालाई सम्झेर हामीहरू के गर्नुपर्छ, प्रभुतिर फर्किनुपर्छ। त्यसैलाई हामी भन्छौँ पश्चाताप भन्दछौँ। पश्चाताप भने प्रभु मैले गल्ती गरेछु, अबदेखि गर्दिनँ भनेर आफ्नो हृदयमा काटांशो हुनुपर्दछ, आफ्नो हृदय छिया छिया हुनुपर्दछ। आज प्रियजनहरू, तपाईँको हृदय पनि छिया छिया हुनुपर्दछ। छिया छिया भएपछि के हुन्छ हृदय? हामी तेस्रो पोइन्टमा हेर्नेछौँ। छिया छिया भएपछि के हुन्छ यहाँ भनिएको छ तेस्रो पोइन्टमा, हे भाइ हो हामीले के गर्ने, हे भाइ हो हामीले के गर्ने? मानिसहरूले त्यहाँ सोधिराखेका छन् प्रियजनहरू हो, जब परमेश्वरले कसैको हृदयमा काम गरिरहनु भएको हुन्छ तब तिनीहरू उहाँकामा आउन चाहन्छन्। हेर्नुहोस् है, जब परमेश्वरले कसैको हृदयमा काम गरिरहनु भएको हुन्छ तब तिनीहरू उहाँकामा आउन चाहन्छन्। तिनीहरूले परमेश्वरकामा आउन सक्दो कोसिस र कार्य गर्नेछन्। कति ठुलो फर्मुला छ यहाँ प्रियजनहरू। तपाईँ हामी कतिजनालाई सुसमाचार सुनाउँछौँ, आउन आऊ मण्डलीमा आउन आऊ भन्छौँ। तपाईँ हामीले आउन आऊ भनेर हुँदैन, तर हामीहरूको ड्युटी चाहिँ के हो त भने मात्र उनीहरूलाई सुसमाचार सुनाउने। उनीहरूलाई सुसमाचार सुनाइसकेपछि बाँकी काम के हुन्छ? जसरी हामीले के गर्छौँ, बिरुवा रोप्छौँ, बिरुवा रोपेपछि हिजो अस्ति यहाँ हामीले बिरुवा रोपेको छ अनि त्यो आफै बढ्न थाल्यो, आफै बढ्न थाल्यो। हामीले तानेर बढाएको होइन, हामीले तानेर माथि तन्काएको होइन, आफै बढ्न थाल्यो। भन्नुको मतलब के हो त भन्दा हामीले रोपिदिने काम मात्रै हो। परमेश्वरको बिउ, परमेश्वरको सुसमाचारको बिउ उनीहरूको हृदयमा रोपिदिने मात्रै हो। उम्रिन्छ कि उम्रिँदैन थाहा छैन। त्यसमा चाहिँ के भनेदेखि त्यसमा चाहिँ परमेश्वरको इच्छा भए उम्रिन्छ, परमेश्वरको इच्छा नभए उम्रिँदैन। परमेश्वरको इच्छा त्यसको हृदयमा छ भने ऊ आफैले खोजी खोजी आउनेछ प्रियजनहरू। अनि ऊ खोजी खोजी आउनेछ, आउने काममा सक्दो काम गर्नेछ, सक्दो कोसिस गर्नेछ। त्यसैले गर्दा यहाँ पत्रुसले जति पनि मानिसहरूलाई जुन प्रवचनहरू दिइराखेको छ, शक्तिशाली प्रवचन, त्यो प्रवचनले मानिसको हृदय छिया छिया भइसकेपछि उनीहरूले खोज्न थाले। अब यस्तो किसिमले खोज्न थाले, उनीहरू धुइँ धुइँ खोज्न थाले। अब चाहिँ हामी के गर्ने त, यो त सामान्य कुरा होइन, यो त चाहिँ के भने धेरै चाहिँ नोक्सान भइसकेको रहेछ, नोक्सानको अवस्थामा हामी पुगिसकेका रहेछौँ। येशू पनि त्यस्तो हुनुहुँदो रहेछ, हामीले चिनेनौँ, मार्यौँ, उहाँ बढी उठ्नुभयो, पत्याएनौँ, उहाँ जानुभयो, यस्तो पो रहेछ, अब चाहिँ के गर्ने भनेर उनीहरूको हृदयमा यस्तो किसिमको चाहिँ काटांशो होइन कि छिया छिया भएको कुराहरू हामी पाउँदछौँ। यो भनिएको छ कि इसाई कामको सामान्य मौसमहरूमा, सामान्य अवस्थामा के हुन्छ भने प्रचारकले हृदय परिवर्तनको लागि पापीहरूलाई खोज्दछ। यानि कि हामी जता पनि सुसमाचार सुनाउन जाँदछौँ होइन र, गाउँघरमा हामी सुसमाचार सुनाउन जाँदछौँ। सामान्य रूपमा हेर्ने हो भनेदेखि कोही पनि सुसमाचार सुन्न आउँदैन, तर सुसमाचार सुनाउन हामी नै घर घरमा जाँदछौँ अथवा घर घरमा गाउँ गाउँमा जाँदछौँ, बाटो बाटोमा जाँदछौँ, साथीहरूलाई भेट्यो भने भन्दछौँ। साधारण तरिकाले त्यो सामान्य मौसमहरू अथवा सामान्य रूपमा हामी त्यो गर्दछौँ। तर पनि पुनरुत्थान वा जागरणको समयमा यानि कि पेन्टिकोस्टको समयमा के भयो त भन्दा चिजहरू परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ, अर्थात् अवस्था उल्टो भएको कुराहरू हामी पाउँदछौँ। त्यो हो के त भन्दा प्रचारकले मानिसहरूलाई खोजेको होइन, तर मानिसहरूले प्रचारक खोजिराखेको छ, अर्थात् पापीहरूले प्रचारकलाई खोजिराखेको छ, अथवा मानिसहरूले भन्दैछ कि हामी चाहिँ के गर्ने भनेर सोधिराखेको छ। त्यस्तै गरिकन प्रचारकले तिमी यो गर त्यो गर भनेर उनीहरू चुप लागेको छैन, अनि उनीहरूले हामी चाहिँ के गर्ने त भनेर प्रचारकलाई आएर सोधिराखेको अवस्था छ। यस कारणले प्रचारकले पापीलाई खोजेर प्रचार गर्ने भन्दा पनि त्यहाँ पापीहरूले प्रचारकलाई सोधिराखेको अवस्था छ, हामी के गरौँ भनेर। किनभने उनीहरू त त्यहाँ 10 दिनदेखि बसिराखेका थिए माथिल्लो तलामा, अनि माथिल्लो तला भनेको तिनीहरूको सधैँ आएर प्रायः जस्तो आएर बस्ने ठाउँ पनि त्यही रहेछ, त्यही माथिल्लो तला रहेछ जहाँ प्रभु येशूले अन्तिम भोज पनि गर्नुभएको रहेछ। त्यसकारण त्यही माथिल्लो तला रहेछ, त्यसलाई डाइनिङ हल पनि भन्दो रहेछ। तल्लो तलामा चाहिँ के त भन्दाखेरि दाउदको चिहान र अलिकति के भने चर्चको रूपमा अथवा सभाघरको रूपमा चलाउने हल पनि रहेछ। त्यहाँ चाहिँ च्यानतिर हेर्नको लागि दुईटा कोठा रहेछ, एउटा चाहिँ एउटा महिलाहरू एउटा पुरुषबाट हेर्ने रहेछन्। भनेपछि त्यो चाहिँ एउटा घर रहेछ। त्यो एउटा घरमा चाहिँ के रहेछ त भन्दाखेरि मन्दिरको छेउमा घर रहेछ भन्ने कुरा योभन्दा अगाडिको हामीले एपिसोडमा हेरिसकेका छौँ। त्यसैले गर्दा त्यहाँ धेरै मानिसहरू आए। ती मानिसहरूलाई एक्चुअली परमेश्वरले ल्याउनु भयो। ती परमेश्वरले त्यो पेन्टिकोसको दिन पारेर सारा संसारबाट यहुदीहरू र अरब देशका मानिसहरूलाई पनि, एसियाका देशका मानिसहरूलाई पनि ल्याउनु भयो। किनभने त्यो दिन चाहिँ त्यहाँ महत्त्वपूर्ण घटना घट्नेवाला थियो भन्ने कुरा परमेश्वरलाई थाहा थियो। किनभनेदेखि निस्तार चाडमा प्रभु येशूलाई मारियो अनि त्यसपछि आएर अब त्यो दिन चाहिँ पेन्टिकोसको दिन चाहिँ के भनेदेखि मानिसहरूको लागि अर्को महत्त्वपूर्ण चाड थियो। महत्त्वपूर्ण चाडमा धेरै मानिसहरू आउँदथे अनि मानिसहरूलाई परमेश्वरले त्यहाँ ल्याउनु भयो। अनि त्यसरी मानिसलाई परमेश्वरले ल्याइसकेपछि के भयो, मानिसहरूले पत्रुसबाट त्यो सुसमाचार सुने अथवा प्रचार सुने। सुनिसकेपछि उनीहरूले के गर्नु त अब हामीले भनेर उनीहरूले सोधेको अवस्था छ। त्यस्तै प्रेरित 2 पेन्टिकोसको दिन परमेश्वरको कामका ती महान मौसमहरू मध्ये एउटा थियो जहाँ पापीहरूले प्रचारकलाई खोजिराखेका थिए। जसरी कसरी खोजिरहेका थिए भने जसरी एउटा घायल र तृषित मृगले सहारा र पानी खोजेको जस्तो उनीहरूले खोजिराखेका थिए प्रियजनहरू। त्यस्तै गरिकन तपाईँ र आज हामीहरू किन प्रभु येशूमा आएका छौँ त भन्दा हामी पनि हाम्रो हृदय फाटेर होइन, हाम्रो हृदय चकनाचुर भएर होइन, हाम्रो हृदय चाहिँ अघिल्लो हाम्रो परिपाटीहरूको लागि मरेर होइन, त्यहाँ आशा नदेखेर होइन, त्यहाँ आशा थिएन अनि यता आशा हामीले देख्यौँ प्रभु येशूमा अनि हाम्रो हृदय चकनाचुर, हाम्रो हृदय छियाछिया भयो, हाम्रो हृदयमा घोच्यो अनि त्यो घोचिसकेपछि हामी झसङ्ग भयौँ। अनि झसङ्ग भइसके हामी चाहिँ प्रभु येशूमा आएको होइन कि कुनै प्रलोभनको लागि आएको कि कुनै चिज पाउनको लागि आएको। हुन त कोही कोही मान्छेहरू बिहे गर्न पनि चर्चमा आउँदा रहेछन् अनि बप्तिस्मा लिन्छन्, के गर्छन् अनि त्यसपछि त्यो कुरा छोड्यो। अब त्यो तपाईँलाई थाहा छ किन मान्छेहरू के भनेदेखि कुनै स्वार्थको लागि आउँछन् भनेदेखि कुनै आफ्नो हृदयमा परमेश्वरलाई खोज्दै आउँदछन्। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि आजको वचनले हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरमा जब हामीहरू असल प्रकारले वचन सुन्छौँ, जब परमेश्वरको वचन असल प्रकारले भन्छौँ, जब परमेश्वरको वचन झुट्टा शिक्षा पारेर झुट्टा पारेर मिक्स गरेर, अहिले त मिक्सको चलन छ नि, त्यो मिक्स गरेर मानिसहरूलाई जब सुनाउँछौँ त्यसले काम गर्दैन। जब हामी शुद्ध परमेश्वरको वचन शुद्ध तरिकाले दिन्छौँ त्यो वचनले मानिसहरूको हृदय छियाछिया हुँदछ प्रियजनहरू। किनभने त्यो सत्य छ, किनभने मानिसहरू सत्य सब धेरै मानिसहरूले तर छियाछिया हुँदैन। त्यहाँ चाहिँ 15,000 देखि 30,000 मानिसहरूको ठाउँमा कतिजनाको चाहिँ छियाछिया भयो र धेरै भएन। पछि हामीले अर्को एपिसोडमा हेर्छौँ 3,000 मान्छेले विश्वास गरे भनेपछि 30,000 मानिसमा कतिजनाले विश्वास गरे? 10%ले विश्वास गरेको पाउँछौँ। प्रियजनहरू, हामीले त्यस्तो शक्तिशाली प्रचार गर्यौँ भने पनि 100मा 10 जनाले मात्रै विश्वास गर्ने रहेछन् भन्ने कुरा देखियो नि त। धेरैजनाले सुन्छन् तर सुनेर जान्छन्, फर्केर जानेछन्। तर कोही कोही चाहिँ यस्ता हुनेछन् जसलाई बोलाइएको छ, जसको हृदय छियाछिया हुनेछ। ती चाहिँ परमेश्वरका राज्यमा बस्ने परमेश्वरका आफ्ना प्रजाहरूको रूपमा उनीहरूको पछि चाहिँ स्वर्गमा स्थानान्तरण हुनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँ पेन्टिकोसको दिनमा जब पत्रुसले प्रचार गरेको थियो, त्यो प्रचार गरेको कारणबाट त्यहाँ मानिसहरूको हृदय छियाछिया भएर त्यहाँ समाजै परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण हामीहरू पनि प्रचार गर्न नछोडौँ, हामीहरू पनि प्रिचिङ गर्न नछोडौँ, हामीहरू पनि प्रचार परमेश्वरको वचन सुन्न नछोडौँ। अनि यो गर्यो भने परमेश्वरको पवित्र आत्माले तपाईँको हृदयमा काम गर्नुहुन्छ, तपाईँलाई चलाउनुहुन्छ। जसरी पत्रुसलाई चलाउनु भयो त्यसरी चलाउनुहुन्छ। जसरी पत्रुसको प्रचार सुनेर मानिसहरूको जसको हृदय छियाछिया भयो त्यस्तै गरी तपाईँलाई पनि चलाउनुहुन्छ। परमेश्वरले तपाईँलाई नजिकमा राख्नुहुन्छ। यसकारण आजको वचनबाट हामीहरू परमेश्वरको वचन सुन्नमा लालायित हुनुपर्दछ, जसले तपाईँको हृदयमा काम गर्नेछ, तपाईँको हृदयमा भएका पापका कुराहरू हटाउनेछ, निकाल्नेछ, तपाईँलाई शुद्ध बनाउनेछ, परमेश्वरको नजिकमा जानको लागि योग्य बनाउनेछ। त्यसकारण हामी परमेश्वरको वचन सुनौँ, पवित्र आत्माको सहायताबाट सुनौँ, पवित्र आत्माको सहायताबाट नै परमेश्वरको वचन बोलौँ, सत्य परमेश्वरको वचन बोलौँ, मिक्स नगरिकन बोलौँ, जस्तो बाइबलमा छ त्यही अनुसारले बोलौँ, बाइबल एक्सप्लेन्स बाइबल भन्ने सूत्र अनुसार बोलौँ। अनि अर्को बाहिरको आफ्नो अनुभवको कुराहरू ल्याएर यही हो बाइबलले भन्न खोजेको कुरा नभनौँ। त्यस्तो गर्यो भनेदेखि परमेश्वरको राज्य विस्तार हुन्छ प्रियजनहरू। जसरी पेन्टिकोसबाट राज्य विस्तार भएको छ, जसरी पेन्टिकोसबाट मण्डलीको सुरुवात भएको छ, त्यस्तै गरी तपाईहरुको जीवनबाट पनि परमेश्वरको नयाँ काम सुरु हुनेछ प्रियजनहरु। त्यसकारण यो आजको यो उल्लेखनीय वचन, आजको यो आशिषमय वचन, आजको एकदम लाभमूलक वचनले तपाईहरु सबैको हृदयमा काम गरोस् भन्ने हाम्रो आशा र प्रार्थना रहनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जयमसिह। God bless you.